साला गधा, लाज सरम पचेको थुक।
नानीलाई कति हेर्छौँ नि, त्यो सानो नातिमा।
आमै, नातिमा यहीँ आउनुभएको छ। आमा, ऊ हेर्नुभयो, बोजूहरूले चिन्नु पो हुँदो रहेछ तपाईँ।
दर्शन मुन्दान्ने, मोको नानी चाहिँ धिरुम बने चेपमा दोयाङ तनोको नातिमा मुइ उहिले खाङला।
ए, ल, बज्यूले हेर्नुभयो अरे, बुझ्नुहुन्छ, हाम्रै भाषामा बज्यू बोल्नु हुँदैछ है।
नानी चाहिँ बाल्टी त खुया खाङ। ओचिङे हे, ओ नानी लोरा खाङ चाहिँ, ओ नानी नि मिना।
म धर्मेन राई, उठ एमपी है।
धर्मेन राई।
धरान 16बाट, हजुर।
सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्नुपर्छ। हजुरहरू सबैजनालाई आजको अपडेटमा स्वागत गरेँ है त। अनि हजुरहरूलाई लाग्छ होला घरमै बसेर अपडेटमा स्वागत गरेँ भन्छ भनेर, त्यस्तो नसोच्नु होला है। तपाईँ हामी सधैँ फिल्डमा मात्रै देखिएर हुन्न नि त, कहिलेकाहीँ त यसरी गफ पनि गर्नुपर्छ है त। तर यसरी भन्दै गर्दा आजको 6 गतेको अपडेट पनि तयारी गरेको छु तपाईँहरूको लागि भनेर, जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियाको प्रतिमा स्थलको चाहिँ अपडेट बिहानै मैले बनाएको छु। अघि बिहान है, आज फागुन 6 गतेको अपडेट चाहिँ तपाईँहरूको लागि म भुल्ने छैन नि त, हरेक दिनको अपडेट त म दिइ नै रहन्छु है। बिहान त्यस्तै 10-11 बजीतिर होला, हामी छोरीसँग एकछिन सरर पुगेका थियौँ, किनभने आज सार्वजनिक छुट्टी हो नेपालमा चाहिँ, ग्याल्बो ल्होसार कि के रे होइन, त्यसले गर्दाखेरि छुट्टी हो नि त। छुट्टीमा चाहिँ हजुरहरूलाई थाहा छ, त्यहाँ एकदमै भिडभाड हुन्छ र धेरैभन्दा धेरै माहौल हुन्छ मान्छेहरू घुम्न आउने मानिसहरूको। त्यसले गर्दाखेरि हामी छोरीसँग एकछिन सरर घुमेका थियौँ। धेरै लामो भिडियो छैन, यो भिडियोको पछाडि हालिदिने नै छु आजको अपडेट। हजुरहरूले हेरेर प्रतिक्रिया चाहिँ अनिवार्य जनाउनुहोला। सो हजुरहरूको माया साथ सपोर्ट चाहिँ सदाबहार हुनुपर्छ है। हजुरहरूको माया साथ सपोर्टले नै हो आजसम्म मैले भिडियो बनाउन सकेको छु होइन। मलाई आँट साहस मिलेको छ र हजुरहरूको माया साथ सपोर्टले गर्दा हरेक दिनको अपडेट मैले अपलोड गर्न सकेको छु है त। तपाईँ हामी चाहिँ बत्तीसौँ वर्षदेखि यो भ्रष्टाचारी नेताहरू, भ्रष्टाचारी देश बेचुवाहरूले चाहिँ बत्तीमुनिको अँध्यारोमा राखेका छन् हामीलाई, जहाँ चाहिँ हाम्रो अधिकारबारे हामी एक शब्द पनि बोल्न नसक्ने बनाएर राखेका थियो। पछिल्लो समय पचासौँ वर्षको अनुभव हामी आफैमा गर्ने गर्छौँ, मलाई त्यस्तो लाग्छ है। 35औँ वर्ष राजनीति गरेर राजनीतिज्ञहरूले देशलाई खोक्रो बनाए, जनता, निमुखा जनताहरूलाई लाटा बनाए है। कति बाठोहरू बुझ्नेहरूलाई पनि बोल्न नसक्ने बनाए। तर अहिले पछिल्लो समय चाहिँ हर्क साम्पाङ जहाँ चाहिँ धरान उपमहानगरपालिकाको मेयर भइसकेपछि धेरै मानिसहरूको चाहिँ, नेपालीहरूको चाहिँ आँखा खोल्नु भएको छ उहाँले, मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि हामीले, मैले भने नि, चाहेर पनि बोल्न नसक्ने, हाम्रो अधिकारबारे एक आवाज पनि बाहिर ल्याउन नसक्ने, हामीलाई त्यस्तो बनाइसकेका थियो है। अहिले भने हरेक सामाजिक सञ्जालमा छ्याप छ्याप्ती आफ्नो भनाइहरू, आफ्नो सोच, आफ्नो विचार अनि आफ्नो धारणाहरू चाहिँ हरेक मान्छेहरूले, हरेक मानिसहरूले हामी फेसबुक, इन्स्टा, फेसबुक, युट्युब, टिकटक जस्ता सामाजिक सञ्जालमा पोस्ट गर्ने गर्छौँ, ताकि हामीले पोस्ट गरेको हाम्रो आवाजहरू चाहिँ एकले गरेको अर्कोले देख्छौँ है। त्यसरी नै हामी एक अर्कालाई, एक अर्काको भिडियो हेरेर पनि हामीमा साहस मिल्छ र हामी आफै पनि बोल्छौँ, मलाई त्यस्तो लाग्छ है। पूर्व मेयर हर्क साम्पाङ मेयर नहुँदा को मेयर, को प्रधानमन्त्री, को चाहिँ राष्ट्रपति, यो कुराहरू त्यति थाहा हुँदैन थियो क्या। मलाई मात्र होइन, मलाई जहाँसम्म लाग्छ सबै मान्छेहरूलाई त्यस्तो हुन्थ्यो होला, सायदै थाहा हुँदैन थियो होला। पछिल्लो समय चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ, हर्क साम्पाङले गर्दा नै हरेक ठाउँको जनप्रतिनिधिहरूलाई चाहिँ चिन्न सकिन्छ, सजिलैसँग हामीले चिन्न सक्छौँ, ताकि सामाजिक सञ्जालमा छ्यास छ्यास्ती आउँछन्, हामी आफै पनि पोस्ट गर्छौँ, होइन?
यसरी गर्दै गर्दा, यसरी भन्दै गर्दाखेरि अहिले पछिल्लो समय चुनावी माहौल चलिरहेको छ नेपालमा। फागुन 21 गतेको लागि पूर्व मेयर हर्क साम्पाङज्यूले पनि अहिले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो लिएर अहिले अघि बढिराख्नु भएको छ, चुनाव लडिराख्नु भएको छ। अहिले घर दैलो कार्यक्रम उहाँले चलाइराख्नु भएको छ। यसो हुँदै गर्दाखेरि उहाँको पद चाहिँ उपमेयरलाई सुम्पिनु भयो र अहिले आयेन्द्र विक्रम बेगाले उहाँकै भिजनमा बनिएको श्रम संस्कृति पार्कमा बस्दै गरेको गीतलाई उहाँले आफैले गाउनुभएको गीतलाई बन्द गर्नुभएको छ। यो बारे चाहिँ चित्त बुझेन, चित्त बुझेन, मलाई चित्त बुझेन भनेर चाहिँ रत्नमणि राई धराने डक्स हाल युकेमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलाई चित्तै बुझेन भनेर चाहिँ उहाँको भनाइहरू राख्नु भएको छ सामाजिक सञ्जालमा। छ्यासछ्यास्ती छ अहिले, तपाईँहरूले पनि देख्नुभयो होला उहाँको भिडियो। यसरी मैले राख्दै गर्दा तपाईँहरूलाई के भन्न चाहन्छु भने, एक एक आवाज मिलेर धेरै आवाज बन्छ, धेरै आवाजले नै एउटा नेपालीको शक्ति बन्दो रहेछ, नेपाली सच्चा नागरिकहरूको शक्ति बन्दो रहेछ। त्यही भएर तपाईँ हामीले पनि सोचेको, बुझेको र हाम्रो अधिकारका कुराहरू गुम्दैछ भने चाहिँ बाहिर ल्याउनु पर्छ है। तपाईँ हामी सबैजना बोल्नुपर्ने दिन आएको छ भन्दै उहाँको भनाइहरू सुनौँ है त।
हेलो, नमस्ते, छड्के सलाम। म युकेबाट, मेरो नाम रत्नमणि राई धराने डक्स। मलाई चित्त बुझेन, मलाई चित्त बुझेन यो गु खाने यो आयेन्द्र विक्रम बेगा भन्ने हिजोसम्म हर्क साम्पाङ र भएको नेपालमा धरानमा भएका सबै नेपालीहरूले श्रम गरेर बनाएको श्रम संस्कृति पार्क, त्यहाँनिर हामीले पनि पैसा दिएको छौँ। सारा युकेवासी, सारा संसार बाहिर बस्नेहरूले पनि हामीले डोनेसन दिएको छौँ। तर काम गर्ने त्यहाँको जनताहरूले गरे, बनायो। त्यस्तो सिस्नुघारी उहिले हाम्रो पालामा ढाकर बोकेर हग्ने ठाउँ त्यहाँनिर थियो। त्यहाँनिर ढाकर बोक्ने दाजुभाइहरू बाँस बस्ने ठाउँ थियो। त्यस्तो ठाउँलाई अहिले स्वर्गको सुन्दर ठाउँ बनाउने हर्क साम्पाङको गीत बज्दाखेरि तँलाई कतैसम्म आतुरी भयो, तँलाई कतिसम्म जलान भएको रहेछ त? त एक दिन ढुङ्गा बोक्न आइस त्यहाँ, तैँले एक पैसा डोनेसन गरेको छस्? एक दिन आएको छस् त्यहाँ? तँलाई आगो नै लागेको रहेछ त साला चुतिया, साला लिम्बूको नाक फाल्ने साला कुकुर, के गर्छस् तैँले? साला गधा, लाज सरम पचेको, थुक्क। यसलाई त नि जाँठलाई फेजा फेत्रो हौ साला, नउठेको मान्छेको रिस उठाउँछस्, तँलाई लाज सरम छैन? हँ? लाज सरम पचेको, तँलाई कस्तो आमाले जन्माएछ? हँ? देशभक्ति गीत, तेरो बाउ देशभक्ति गीत, तेरो देशभक्ति गीत आमा दिदी बहिनी हो कति वर्ष दासी भए भन्ने गीत चाहिँ लाउनु पर्ने तेरो? हँ? त्यो गीत चाहिँ देशभक्ति गीत होइन त्यो? श्रम गरौँ के के भन्ने त्यो गीत। सुन त, कि जाँठा तेरो कान छैन? झिरले वारीबाट पारी छेडेर फ्याँकिदिनु पर्ने जाँठाको कान। गु खाने जाँठा, लिम्बूको बदनाम गर्छस्। हौ साथीभाइ हो, सम्झाउ त अलिकति राम्रोसँग। जाँठालाई पागल स्यालले टोक्यो भने टोकेको रहेछ, स्याललाई काल आयो भने सरतिर भाग्छ भने हो त्यस्तै रहेछ। नभएको नभएको कुरो गरेर नभए नभएको त्यो एउटा गीत बज्दाखेरि त्यसलाई त्यस्तो साला हर्क साम्पाङले गरेर अहिले नगरपालिकाको कति त्यहाँनिर पैसा उठेको छ, महिनाको दिनकै उठेको छ। हँ? काहीँ नभएको साला गधा, के चाहिँ जितिस् तैँले? उपमेयर हर्क साम्पाङले अहिले छोडेर चाहिँ अब माथिल्लो पदको लागि उसले फाइट गर्ने भएर पो तैँले अहिले उपबाट चाहिँ साला अहिले अर्काको कुर्सीमा बस्न पाइरहेछस्। नभने पात सुँग्दै बस्ने त होस् न साला गु खाने साला, प्रचण्डको हली, प्रचण्डको हनुमान साला। थुक्का, कुन दिनमा जन्मेको रहेछस् नि त त। थु थु थु, यहाँ थुक्यो तर मेरै क्यामेरामा थुकी पठाएछ र त साला लाज सरम पचेको। है लिम्बूको बदनाम गर्ने साठा, सिम्बोले साठा, अरे लागे सिम्बोले साठा, फेचा फेत्तुरु चेप्तुङ चेरुङलो साला।
क्या फेरि मैले नबुझेको कुरा, मलाई यति हाँस उठेको अन्तिममा यो अवस्थामा होइन, यतिको रिस उठ्दाखेरि चाहिँ छेउमा भइदिएको भए कस्तो हुन्थ्यो होला। यतिको आवाजहरू आउनु पर्यो क्या, तपाईँ हामी सबैजनाले यो आवाजहरू उठाउनु पर्यो के।
जहाँ चाहिँ सहीलाई सही, सत्यलाई सत्य, गलतलाई गलत देखेपछि मनन गरी, मतलब मूल्याङ्कन गरिसकेपछि त्यसलाई बाहिर ल्याउनुपर्छ, वचनमा ल्याउनुपर्छ है। तपाईँ हामी सबैले यो बारे बोल्नुपर्छ, मलाई जरुरी छ, बोल्नुपर्छ है। यो फेजा फेत्तुरे भनेको चाहिँ के होला क्या, मलाई लास्टै यो बेलामा चाहिँ हाँस उठेको, यो भिडियो हेरेर यति धेरै हाँसेको नि म, यति धेरै हाँसेको है। फेजा फेत्तुरे भनेको चाहिँ के होला मलाई आफैलाई त्यो, किनभने मलाई त्यो हुन्छ नि आफ्नो भाषा बाहेक अरूको भाषा त्यति आउँदैन नि त, म त्यति सिक्नै मन लाग्दैन क्या। ल यस्तो छ। अनि रत्नमणि दाईले चाहिँ आफैले पनि भनिराख्नु भएको छ कि हामीले पनि सहयोग दिएको छौँ, हाम्रो सहयोगबाट त्यहाँका श्रमदाताहरूले श्रम गरेर बनाउनु भएको श्रम संस्कृति पार्कमा चाहिँ गीत किन बन्द गरिस् भनेर चाहिँ उहाँ रिसाउनु भएको छ। जो कोही रिसाउँछन्, भोलि गएर हाम्रो सुम्निमा पारुहाङमै पनि बनिसकेपछि यस्तै होला, बनिसकेपछि सङ्घहरू बस्नुपर्छ अथवा त्यहाँ के के हुन्छ कसो हुन्छ होइन। त्यसरी चाहिँ अर्को मान्छे फ्याट्टै आएर चाहिँ के भन्छ, जसको जौँ खानु उसैको जुङ्गा मोल्नु भने जस्तो काम गरिदियो भने रत्नमणि दाई जस्तो सबैले बोल्नुपर्छ। म आफै स्वयं पनि त्यो बेलामा बोल्नु मात्र होइन, के के हुन्छ होइन, किनभने हामीले जति मान्छेहरूले चाहिँ आफ्नो मुख काटेर, आफ्नो परिवारको मुख काटेर, छाक काटेर कतिसम्म योगदान गरेका छौँ हामीले, रिस उठ्दैन? जहाँ चाहिँ जो मान्छे चाहिँ एक दिन श्रम गर्न गएको छैन, एक दिन श्रमदानमा गएको छैन भने उहाँले भनिराख्नु भएको छ कि त्यही नगरलाई कति चाहिँ उसमा के भन्छ नाफामा राखेर अहिले उहाँको पट चाहिँ तँलाई दिएको छ टाइपको कुरा गर्नुभएको छ नि है। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेपछि तपाईँहरूको प्रतिक्रिया अवश्य पनि। अनि आजको भिडियो ल अब हेर्नुहोस् ल।
आज फागुनको कति 6 गते, आज चाहिँ ग्याल्बु कि ग्याल्बु ल्होसार के के रे हौ साथीहरू, सार्वजनिक छुट्टी रहेछ। अनि छोरी र म चाहिँ चारो दिनु बङ्गुरको खोर आएको है। यहीँबाट एकचोटि सर्र सुम्निमा पारुहाङको थानतिर चाहिँ घुमेर झर्नु पर्यो भनेर निस्क्यौँ है। किनभने सार्वजनिक बिदाको दिन चाहिँ धेरै भिडभाड हुन्छ नि त, तर आज खासै त्यति मान्छेहरू आएको त देखिँदैन है। हामी सर्र उता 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 सुम्निमा पारुहाङको अपडेट हजुरहरूको लागि भनेर है घुम्दै घुम्दै झर्नेछौँ। ल खासै मान्छेहरूको भिड चाहिँ त्यति छैन है, ठिक ठिकै छ। ए उता पर छ मान्छेहरू चाहिँ, कस्तो मान्छेहरू पर थानमा दर्शन गर्नेहरू देखिन्छ है। त्यो बुढी बोजू आएको होला के यो, होइन त्यो अर्को बोजू, ए होइन रहेछ, पूजा गर्नेहरू नै रहेछ। काटेर लगिहाल्यो यो बोटमा गोठालो लाग्दा लाग्दै है। सबै पानी नभएर केराहरू पनि यस्तो भएको छ सुकेर है। ठिकै छ, एक दुई दिनमा एक दुई घडी चाहिँ काट्ने बेला भएको छ, एक दुई दिनमा लान्छु। पूजा गर्नु हुँदै रहेछ
आज परिवार आएको छौँ।
कुन ठाउँबाट।
ठाउँमा हाम्रो हर्क साम्पाङज्यूले चारपाँच लिचुङको पानी, माटो, ढुङ्गा लिएर शिलान्यास गर्नुभएको त्यही हो।
जय सुम्निमा पारुहाङ। आउनुहोस् न
त्यही भएर हामी पनि यहाँ आज सब परिवार दर्शन गर्नु आएको छौँ।
आमाहरू।
किराँतीहरूको यो एकदम हाम्रो पवित्र स्थल हो।
आन्का हो, हामीले हेर्दै गरेको नानी।
हाम्रो झरना बहिनी यता आऊ, बजु बाजेसँग यहाँ ऊ एकछिन यहाँ ध्यान दिनुपर्छ एकछिन। एकछिन यहाँ उसमा एकदम मनले उ गर्नुपर्छ त्यो।
दियो
हेर्दै
खै
ल आइयाङ लाम्पा मात्रै लु।
बाखा र लुङ्ठा यत्रो छ खानीले लिने सल्पा पोखर देचावा
शक्ति दोहोऱ्याउनु। साम्पाङलाई चाहिँ बल जोत्तानुम, जोत्ता पानुम, आन मना
सिलिचुङ बाखा र लुङ्ठा यत्रो छ अनि साल्पा पोखर चावा
देशा दाउन अढियो मना
आन्देसा त नेपालभरिका अटिया मना लिने खाङमा निरन मना चाहिँ अब जम्मा अलाङ भुइँ मवाङ्ने
लिने, सिरादा सिरादा तात्मा लामा
खाङमा निरन चाहिँ अलाङ छप्तु चिन अलाङ भुइँ मवाङ्ने।
ल दर्शन गर्नुहोस् सम्झी पाउनु भएकै बेलामा।
यसको हाम्रो चाहिँ अलिक संरक्षण तत्काल अहिले रेख्दै गर्नुहुन्छ यहाँ हाम्रो झरना बहिनी, एकदम उहाँलाई सम्मान गर्नुपर्छ।
नमस्ते दाइले चिन्नु हुँदो रहेछ, धन्यवाद।
उहाँले चाहिँ पुरा यसको एकदम सूक्ष्म तरिकाले सुरक्षा गर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ। हामी उहाँको सधैँ उयो हेर्ने गर्छौँ।
धन्यवाद दाजु, हेरिदिनु हुँदो रहेछ, धेरै धेरै धन्यवाद है हजुरहरूलाई पनि।
नानीलाई कति हेर्छु नि त्यो सानो नातिमा
आमै नातिमा यहीँ आउनुभएको छ आमा, ऊ हेर्नुभयो बोजूहरूले चिन्नु पो हुँदो रहेछ तपाईँलाई।
कति हो कति। आज नानीलाई अघि नै मैले तल देखेँ त्यही नानी जस्तो।
ए ल है, चारो दिँदै आज पनि नानी आज सार्वजनिक छुट्टी, धेरै भिड छ कि के छ भनेर चाहिँ यसो घुम्दै घुम्दै हामी झर्नु आँटेको।
हाम्रो सानो नानीको नाम चाहिँ के हो?
सुन्ने गरी भन्नु सानो,
साइना राई।
साइना र मैले सुनेको थिएँ कि बिर्सी गएछु मम्मीसँग।
उता हेर्नु। ल है, भ्लग हेरिबस्नु हुँदो रहेछ, thank you भन्नु।
त्यो पर ओदाङे प्रतिमा
खाउदाङका खाना निन ततान मलाई ओदा दर्शना मुसी।
उनका नानी
हजुर,
के पो भन्छ कान बाह्र क्षेत्र भलचौरी उनका नानी।
भल्लो चौरी
भला चौरी युङकाङ खाना निन खाउको राइतु युङ यहाँ
हजुर उनका बान्तावा दिखुपा खिमपट्टि चाहिँ उनका चाहिँ खारङ हाङखिममा नानी
दिहुप्पा। ए आम्नो नङ
देवी कुमारी राई।
देवी कुमारी आई दर्शना मुसियो लागिङा सुम्निमा पारुहाङ चिन्डो डाँडा दा तथाङिन।
हजुर नानी दर्शन मुसियो लागि खानाले एकदम खाङ्नी आइसेलु मलाई आफै खारिन काकिना खारिन कि दर्शन मुन्दान्ने मोको नानी चाहिँ धिरुम बने चेपमा दयाङ तनको नातिमा मुइ उहिले खाङ लाम्रो।
आमै ए ल बज्यूले हेर्नुभयो अरे, बुझ्नुहुन्छ हाम्रै भाषामा बज्यू बोल्नु हुँदैछ है।
अनि नानी चाहिँ बाल्टी त खुया खाङ ओचिङे ओ नानी लोरा खाङ चाहिँ ओ नानी नि मिनाङ क्या नानी
आमै ल बज्यूले पर्वतेमा भनिदिनुहोस् त आमा, के भन्नुभएको?
कति राम्रो हाम्रो नातिनी कस्तो। अनि हामी हेरिबस्छौँ तपाईँलाई।
हो ल धन्यवाद भन्नु न बज्यूलाई।
आज त कस्तो भेट भयो,
आज लाइभ देखियो,
हो
हेर्नु छुनु पनि पायौँ नातिनीलाई मम्मीलाई।
आमै ल है, लु लु बद्दै बद्दै धन्यवाद आमा।
कस्तो राम्रो नानी। ल ल नानी
खाना नि आनकान्गे तामा दो वानी पूजा चाहिँ छेमुमा दो अझ इमिन नियङ याङ ओको छेले याङ है अक्ची अक्ची न तर मजाले अटुप्ने नि।
खाना नि खाना नानी देमो त साफसफाइ मुसा तकोलिन मको
चिनमा पर्छ।
हजुर
नानी साफसफाइ मुयाङ पोन्लु देप्नी चोप्नी नानी आन्का चाहिँ मको आन्का त्यही हर्क साङपाङ युवा ओले ताङै आन्का चाहिँ टिभी बनाइछ क्या युट्युब।
हजुर ए ए लु जाति
अनि हर्क साङपाङ मनाउन देउताङ छ क्या एकदम भक्ति छ।
देउता हर्क साम्पाङ देउताङ युङ अनि आनकान कातुबा देउताङ यङिन मान्तुपका दा चेदेखि मोको खाङसे नरहिनु आमा।
अब मको निरन्ने न नानी तर धानी काङ कोसा खाङ खाङमा निरन्नी चाहिँ जम्मा खाङमा निरन मना चाहिँ अलाङ भेन्यु मवाङ कोकोना धानी
भनेपछि भला चौरीतिर हर्क साम्पाङ आइपुग्नु भयो,
आइपुग्नु हाम्रै घर दैलो घरमा आँगनमा
घर दैलो घुम्दै घुम्दै आइपुग्नु भयो अनि भेट्नुभयो।
भेट्यौँ नानी हामीले।
ल
भेट्नुको लागि हाम्रै घरभित्र पस्नु।
लु राम्रो, फोटो पनि खिच्नुभयो होला हो आमा?
हजुर नानी
लु राम्रो, के भन्नुभयो त हर्क साम्पाङज्यूले?
बुवाले चाहिँ नि हर्क साङपाङले राई आफ्नो भाषा राई भाषाबाट आशिक दिनुभयो।
हजुर ए उहाँ बुवाले
अनि छक्कै पर हेर्नुभयो कि हर्क साम्पाङले, बुवा मलाई आशिक दिनुहुँदैछ, तपाईँको हात मेरो टाउकोमा राख्नुहोस् भनेर। अनि टाउकोमा हात आफैले लगेर राख्नुभयो। अनि भरे पत्रकारले चाहिँ के भाषाबाट आशिक दिनुभयो बुवा भनेर, यो मेरो आफ्नो राई भाषाबाट मैले आशिक अन्त
बान्तावा भाषाबाट आशिक दिनुभयो। ल आमाहरू बुवाहरूले आशिक दिनुभएको लागि जाओस्, सकेसम्म हामीले शक्ति पनि मागिदिनुपर्छ उहाँको लागि।
लागोस् नानी,
अवश्य पनि उहाँ एउटा सच्चा मान्छे, सत्य मान्छे, उहाँको जित हुनेछ होइन आमा?
हुन्छ हुन्छ नानी, किनभने होइन हामी उसको साथमा छौँ, सकि नसकी पनि अब कति हामीले पनि शक्ति मागिदिएकै छौँ होइन।
हो हजुर।
आफ्नो राई भाषाबाट बिचरा अब कति लडिराखेको छ, यो कति बल गरेर छ, एक पैसा उसको मुखमा पऱ्यो भने म त्यतिखेरै मर्नु चाहन्छु भनेर कति कसम खानुभएको छ।
मरिजाउँ, देशै छोडिजाउँ भन्नुभएको छ होइन।
अनि
कुनै पनि नेताहरूले यसरी पहिला नै कसम खाएर मठ मन्दिरमा गएर बाचा गरेर गएको छैन।
छैन
अनि त्यो बाचा गरिसकेपछि उहाँले चाहिँ अनिवार्य पुरा गर्नुभएको छ। पहिले पनि त मैले भ्रष्टाचार 1 रुपियाँ मात्र गरेँ भने पनि भानुचोकमा ल्याएर बाँधेर कुट्नु होला र म धरान छोडेर जानेछु भन्नुभएको थियो नि, तर कसरी पुरा गर्नुभयो त होइन आमा?
भन्नुभएको हो नानी, पुरा भयो।
पुरा भयो नि त। त्यसैले त जनताको प्यारो हुनुभएको छ।
अनि
उहाँमा यति शक्ति छ, शक्ति मात्र नभएर अद्भुत शक्ति पनि छ। उहाँलाई चाहिँ अब डुब्दै गरेको बग्दै गरेको देश बचाउको लागि सुम्निमा र पारुहाङले उहाँलाई मानवको रूप दिएर पठाउनु भएको होला। उहाँमा भगवानै छ भन्छु म त। तपाईँ के भन्नुहुन्छ?
हो नि नानी, भगवान् नै यो सिलिचुङ कहाँ हो है, हामी पुग्न नसक्नेदेखि ढुङ्गा माटो लिएर यहाँ राख्नुभएको छ।
हो हो
अनि साल्पा पोखरीको पानी यो राखेको दिन पनि हामीले युट्युबमा हेरिराख्यौँ नानी।
हो
अब हामी कुन दिन चाहिँ त्यहाँ जानु सकेला, म त एकदम बिमारी थिएँ, युट्युब हेर्दै बस्यौँ।
हजुर हजुर
अनि यो राख्नुभएको पनि देख्यौँ नानी, यहाँ भव्य तव्य मान्छेहरू भेला भएको थियो त्यो दिन।
हो हो आमा,
अनि नानी अब यो सिलिचुङदेखि अब माटो ढुङ्गा लिएर राख्नुभएको छ, साल्पा पोखरीको पानी, त्यसले एकदम झन् उसलाई शक्तिधारी हुनुपर्छ नानी।
हुनुपर्छ होइन आमा? हुन्छ आमा, हस् धन्यवाद आमा।
अनि हामी जनताबाट पनि उनकान किरा छ लाम्पासे नानी, त्यसरी खाना नभएन पक्ता thank त केम साफसफाइ तम नानी।
हजुर आमा। उनको अङ्खी मोदाङै थियो आमा।
अनि ओकोटोइले म त म वाङ्गो चेदा म छेन म एनकी तैम सोचे थाङ यङ अनि म त थाङ्की छैछ
अँ यो दा ए म चाहिँ त खाम्यौँ ल है, सबै हेर्नु हुँदो रहेछ। ल धन्यवाद आमा। ल हस्, यो टोइलेट छोड्नु भएको पनि हेर्छौँ भन्नुहुन्छ आमाले, हो नि।
अनि कति नानी। अनि
ल सेवा दाजु, हजुरको नाम दाजु?
हजुर सेवा बहिनी नमस्कार। म धर्मेन राई, उठ एमपी है, म चाहिँ धरान 16बाट।
धर्मेन राई।
हजुर
ए आज तपाईँको पालो हाम्रो सुम्निमा पारुहाङ थानमा चाहिँ आज रेखदेख सेक्रेटरीको लागि हजुरको पालो।
हजुर हो। आज पालो हाम्रो आयो, म र एउटा दिपक दुखुन भाइ, उहाँ चाहिँ इमर्जेन्सी भएर एकछिन तल जाएको छ।
दुईजना हुनुहुन्छ?
हजुर मेरो सेकेन्ड टाइम हो यहाँ ड्युटी, अस्ति शनिबार पनि परेको थियो।
ए दुईचोटि, ए दुईचोटि आइसक्नुभयो?
हजुर हजुर
अनि दुईचोटि तपाईँको आज समेत सेकेन्ड टाइम दुईचोटि भइसक्यो।
हजुर हजुर
अनि के कस्तो लागिरहेछ त दाजु यहाँ हाम्रो सुम्निमा पारुहाङको थान सेरोफेरोमा वरिपरि यसरी चाहिँ रेखदेखको लागि तपाईँहरू खटिरहँदाखेरि को अनुभव सुनाउनुहोस् त थोरै।
हजुर धेरै राम्रो। पहिला लथालिङ्गै थियो है, बियरको बोतलहरू देखि मैलाहरू सबै चारैतिर थियो फालेको है।
हजुर
यहाँ साथै यतातिर पनि अलिक धेरै मैला, अब यो होइन चोखो पवित्र स्थानबाट लिएको ढुङ्गा माटो पानी होइन ल्याउनु भएको थियो हाम्रो पूर्व मेयरज्यूले, हर्क साम्पाङज्यूले।
हजुर
त्यो ठाउँतिर अलिक व्यथिति नै थियो पहिला चाहिँ, अहिले चाहिँ सफा। जब ड्युटी लाग्नु थाल्यो होइन धेरै राम्रो भएको छ, सफा छ, हेर्न लायकको रमणीय छ।
हजुर हजुर हजुर
र यहाँ पहिला पहिला त गाडी पनि आउँथ्यो र यहाँनिर पुरा बाइकहरू लिएर घुमाउँथेछ होइन।
हो हो
अनि अस्तिको ड्युटीमा मैले भनेर अलिक गाडीलाई चाहिँ परै रोक्नुपर्छ है भनेर अहिले चाहिँ बार पनि लगाएको रहेछ, एकदम राम्रो ठिक भयो, अहिले आउनु पाउँदैन।
हो
एकदम पहिला र अहिलेको उसमा धेरै सफा छ न पहिला चाहिँ अलिक ड्युटी नबस्दा चाहिँ लथालिङ्गै यहाँ मुनि त्यो अलिअलि यो घर मुनि होइन घटना पनि भएछ पहिला।
हजुर हजुर।
घटना भन्नाले त्यो अलिअलि खाएर पुरा त्यहाँ मैला गरेर होइन त्यो मैले हजुरकै उबाट हेरेँ होला हौ, कसले लाउनु भएको थियो होइन?
कसरी थाहा पाउनुभयो घटना भएको चाहिँ? हजुर।
हाम्रो दुर्गा भाइ कि कसले लाउनु भएको थियो तल त्यो घरमा मातेर झगडा अलिअलि पनि गर्नु खोजेछन् होइन?
हजुर।
अनि त्यो भमिटिङहरू गरेको त्यहाँ पुरा लथालिङ्गै खाएर घडीसडीहरू तोडफोड झगडा गरेको।
हजुर, हेर्नुभएको कि कसैले भन्नुभएको चाहिँ सुन्नुभएको?
हेरेको मैले।
हेर्नु नै भएको हो?
हजुर हजुर।
त्यो चाहिँ कुन टाइममा भएको रहेछ दाजु?
त्यो बेलुकाको टाइममा रहेछ, बेलुकातिर होइन, बेलुका राति राति पो भयो कि क्या हो जस्तो लाग्यो।
हजुर।
तर मलाई स्पष्ट चाहिँ थाहा भएन होइन।